नमस्कार, म देवीराम खनाल। एउटा कुमालेको हातमा परेको काँचो माटो यदि उसँग राम्रो दक्षता छैन भने त्यो कुरूप नै बन्छ, कुनै राम्रो सामग्री बन्न सक्दैन। त्यसै गरेर एउटा भान्से कुक जसलाई जति सामग्री दियो भने पनि किचनमा उसँग ढङ्ग छैन भने त्यसले बनाएको पकवान सामग्रीहरू त्यो चाहिँ नि स्वादिष्ट हुन सक्दैन। त्यस्तै गरेर एउटा कलाकारलाई दिएको वस्तु कला निर्माणको निम्तिमा यदि उसँग ढङ्ग छैन भने त्यो कला पनि आकर्षक, सबैले रुचाउने खालको बन्न सक्दैन। त्यस्तै गरेर सेम त्यही तरिका, सेम चिजहरू हुन्, तर दक्ष व्यक्तिको चाहिँ नि हातमा पर्यो भने त्यो सबै वाहवाही हुन्छ। अत्यन्तै आकर्षक, अत्यन्तै स्वादिष्ट, अत्यन्तै कलात्मक, हैन, जुन ढङ्गले यसलाई सम्बोधन गरौँ त्यस्तो हुन्छ। त्यस्तै गरेर यो राज्य, यो अहिले हाम्रो यहाँ भएको चाहिँ जुन चाहिँ एउटा राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा केही चाहिँ कचिङ्गलहरू आइरहेछन्, यसको विषयतर्फ मैले इङ्गित गर्न खोज्या हो। के हो भन्दाखेरि व्यवस्थामा कुनै कमी कमजोरी म देख्दिनँ। व्यवस्था त अब निर्दलीय राणा शासन, पञ्चायत व्यवस्था, निर्दलीयता भयो, त्यतापट्टि अलिक कठोरता भयो, स्वतन्त्रता भएन भनेर हामीहरू लोकतन्त्रमा पनि प्रवेश गरियो। अब त्यसले भएन, राजाबाटमा अब अलिकति डिक्टेटर शैली भयो कि पावर चाहिँ एक्सर्साइज मात्र गर्ने, जनतालाई अधिकार पुगेन कि भनेर हामीहरू गणतन्त्र स्थापनामा पनि पुगियो। आज गणतन्त्रधारी पार्टीहरूका राज्य सञ्चालकहरूबाट यो मितिभित्र भएको चाहिँ राज्य सञ्चालनको परिपाटीबाट जनता असन्तुष्ट भएर आज चाहिँ विकल्प खोजी गर्नेतर्फ नै यो अहिले कचिङ्गल होइन, योभन्दा बेटर त बरु चाहिँ नि हिजोको राजा सहितको चाहिँ नि प्रजातन्त्र नै ठिक भन्ने टाइपको आन्दोलनमा अलि त्यसले चरम उत्कर्ष लिँदैछ, अब च्यालेन्जिङ हिसाबले आउँदैछ। यसमा चाहिँ नि अब विदेशी शक्ति, छिमेकी शक्ति सबैको चाहिँ नि यसमा दलहरूले सञ्चालन गरेको चाहिँ नि व्यवस्था यो अहिलेको क्रियाकलापमा सन्तुष्ट नभएको पाइएको छ देशका जनता लगायत छिमेकी विदेशीहरू पनि, किनभने एक्सनमै उत्रेको अवस्था देखियो। एक्सन भनेको यस्तो एक्सन कि जो छ हाम्रा गतिविधि, हाम्रा चाहिने देश सञ्चालकहरूको आचरण, चरित्र, नियतका कुराबाट उनीहरूबाट हुँदै गरेका सहयोगहरूमा चाहिँ अवरोध आउन थालेको छ र त्यो चाहिँ नि क्लियर छ। अब त्यसो भए हुनाले अब सारमा चाहिँ नि के त भन्दाखेरि स्थिति त यसरी गइराखेको छ। लोकतन्त्र प्राप्ति पछाडि अब जनअधिकारका कुराहरूमा त खुलापन, स्वतन्त्रता नआएको होइन, प्राप्त भएकै हो, छ नै। अहिले प्रेस स्वतन्त्रताले नै यति सचेत बनाएको छ, समाजलाई यति जागरुक बनाएको छ। यो मतलब चाहिँ यो सूचनाको युगले, यो मिडियाहरूको खुलापनले, यसलाई त म त अत्यन्त हृदयदेखि चाहिँ स्वागत गर्छु। तर यो देखाउने चिज यसरी हुँदा हुँदै यसलाई अब चाहिँ अनदेखा गरेर चलाउने शासकहरूले चाहिँ नि मोनोपोली ढङ्गले आफ्ना अभिष्टहरूतर्फ उन्मुख भएर देशलाई चाहिँ जनतालाई चाहिँ लापरवाह गरेर अलिकता अब के त भन्दा उपेक्षा गरेर आफ्ना अभिष्टतर्फ चाहिँ उन्मुख भएर बढी चाहिँ नि चरित्रहीन तरिकाबाट विशेष गरेर भ्रष्टाचार उन्मुख भएर चलेको नै जनताको, स्वदेशी विदेशी छिमेकी सबैको ठम्याइ छ यो। अब यसमा चाहिँ जुन चार्जहरू चाहिँ सञ्चालकहरूलाई लागिराखेका छन्, ती चार्जहरूतर्फ सत्ता सञ्चालकहरूको के अरे दृष्टि त्यसलाई चाहिँ रिभ्यू गर्नेतर्फ उन्मुख भएको देखिँदैन। बरु विविध तरिकाले चाहिँ के त भन्दाखेरि आफ्ना चाहिने ती चार्जहरूलाई चाहिँ हिजोकालाई चाहिँ चाहे चाहिँ ढाकछोप गरेर लिएर जाने र नयाँ त आफ्नो चाहिँ गतिलाई चाहिँ फेरि निरन्तरता दिन जानेतर्फ नै उन्मुख देखिन्छ।
इम्प्रुभ गर्नेतर्फ देखिन्न भन्ने चाहिँ नि जनताको आक्रोश हो। त्यस कारणले विकल्पको खोजीतर्फ उन्मुख हो भन्ने पनि सिद्ध छ। जस्तो त्यसको दृष्टान्तै भनौँ न, अब 5 वर्ष अगाडिका भ्रष्टाचारका चार्जहरूमा चाहिँ खोतल्न नपाइने भन्ने चाहिँ नि त्यो कानुन ल्याएर, विधेयक अध्यादेश कि ल्याएर त्यस्तो किसिम गर्न खोजिएको एक पहल थियो। अहिले राष्ट्रिय सभाबाट पास भएर बसिया छ, प्रतिनिधि सभाबाट हुने क्रममा छ भन्ने खालको पनि न्युज आएको छ। त्यो के का लागि त? 5 वर्ष अगाडि कुकृत्यहरू त गरेको सिद्ध भयो नि त, त्यसलाई ढाकछोप गर्नलाई त्यसलाई अब उठाउने नपाउने गराउनु पर्ने कारण त विविध गरिया रहेछ, भए रहेछ भन्ने त सिद्ध छ, सिद्ध छ नि। के चाहिँ ज्वरो नआइकन सिटामोल कसैले खान्छ र? त्यही त हो नि, सिद्ध छ। त्यस कारणले अब ती कुराहरू करेक्सन ढाकछोपतिर गइरहेको चार्ज एकातर्फ छ। अब यसको चाहिँ के अरे जुन चाहिँ नि यस तरिकाबाट गइराखेका कुरालाई अहिले चाहिँ नि जुन चाहिँ नि अपाच्य भएर जनताले एक थरीले चाहिँ नि लौ योभन्दा त यसरी जाँदाखेरिमा कमसेकम चाहिँ नि राहत सन्तोष जनतालाई देशलाई हुन्थ्यो कि भनेर आवाज उठाएकोमा प्यारलल्ली चाहिँ नि 15 गते चैतको 15 गते चाहिँ नि गर्यो त्यस्तो समूहले उठाएको आवाजको काउन्टरमा अब चाहिँ नि सत्ता पक्षका समर्थक हिमायतीहरू अहिले प्रचण्डजीलाई अब सत्ता पक्षभन्दा बाहिरको भन्न सकेन, राष्ट्रिय सहमति कहिले कुनसित कहिले कुनसित उहाँको चाहिँ नि नेचरली त त्यो बिहेभियरली त त्यही देखिरहेको छ नि, उहाँ कहाँ टाढा हुनुहुन्छ र कुराकानीमा अझ चार्ज उहाँलाई आउँछन्। यो तिनवटा विदेशीले समेत लगाएको छ म्युजिकल चेयर, अरू स्वदेशीले पनि भनिरहेछन् यिनी तिनवटा त चाहिँ मिलिरहेछन्, यिनले बाहिर देखाउँदाखेरि झगडा गरे जस्तो गर्छन् तर भित्र मिलेका छन्, सेयरिङमा छन्, ह्यान त्यान सेयरका चार्जहरू पनि तमाम आइरहेको हुनाले यसलाई चाहिँ नि उहाँलाई अलग गरेर देखाउन सकिन्न भन्ने छ। त्यसो भएर अहिले प्रचण्डजीकै इनिसिएसन अगुवाईमा चाहिँ नि अहिले चाहिँ नि प्यारलली काउन्टर गर्ने 15 गते नै चाहिँ नि जनसभाको कुरो जुन आइराखेको छ नि, यो पाटो एकातिर छ, यो कति सान्दर्भिक छ। अब यही बिचमा चाहिँ नि अब चाहिँ नि गाली गलोच र चाहिँ नि चरित्र हत्याका कुराहरूतर्फ उन्मुख भएर देशकै चाहिँ के अरे चाहिँ नि अस्मितामाथि, जनताको चाहिँ नि इज्जतैमाथि खेलबाड तरिकाबाट नाङ्गो रूपले उत्रेको यता अर्को तरिकाले देखिन्छ। त्यसको सुरुवात नै अब भनौँ न, राजा चाहिँ नि 25 गते चाहिँ पोखराबाट आउँदाखेरि राजा समर्थकहरूले चाहिँ नि स्वागत गर्न एयरपोर्टमा गएको कुरा कुन्सा चाहिँ त्यो बेजा भएर स्वागत गर्न गए ल र राजाको निवासमा राज्यले मान्यता दिएको सुरक्षा दिएछ, सारा कुरा गरेको छ, राजालाई भत्ताहरू दिएछ, पूर्व राजा भनेर मान गरेकै छ। अब त्यो मान्छेलाई चाहिँ एउटा आफ्नो मान्छे कोही आयो भने पनि जान्छ नि स्वागत गर्न त, त्यो गयो त जनता त गयो त, आकर्षित भएर धेरै जनता जानु भनेको उसप्रति आकर्षित हुन नपाउने हुन्छ र गयो। तर त्यसलाई चाहिँ नि के त भन्दाखेरि अब हाम्रा एकजना कृष्ण सिटौलाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका नेता, उहाँले त चाहिँ थोरै ल राजा चाहिँ हात हल्लाएर चाहिँ गाडीमा चाहिँ उभिएर चाहिँ यसो त्यसो गर्यो, उहाँलाई त्यही असान्दर्भिक लाग्यो। के त्यो गर्ने अधिकार पनि उहाँलाई छैन? कुन कुरा उठाइरहनु भएको छ? उहाँमाथि पनि हिजो चाहिँ के अरे विविध बेलामा उहाँले गरेका चाहिँ गृहमन्त्री हुने बेलाका कुराहरूदेखिबाट अन्य बेलामा पनिका कुराहरू क्वेसन तमाम उठिरहेको अवस्था सुन्छु म बेला बेलामा, तर तिनी ढाकछोप भएर गइरहेको कुरा छन्, देखिन्छन् छन् नि, तिनी त आत्मसात गरेर सोच्नु पऱ्यो नि। आफूतिर सोचेका कुराहरू चाहिँ नि लाई अनदेखा गर्ने, तर एउटाले कोही रिसिभ गरेर हात हल्लाएर चाहिँ नि गरेका कुरामा आपत्ति गर्ने, एउटा सान्दर्भिक कुरा गर्नु पर्यो भन्ने पनि मिडियामा मैले त्यो पनि पाएँ। अब कति सान्दर्भिक छ यो यसको अब भन्न, अब यो त एउटा पाटो, अर्को चाहिँ त प्रचण्डजीले ठाडै चाहिँ नि अब राजालाई चाहिँ नि जनताले चाहना गरेर बोले, राजा त बोलेका छैनन् नि, राजाले त के भने सबै मिलेर देश बनाऊ भने हो, अहिलेसम्म त्यही सुन्निया छ। तर गएर चाहिँ लौ राजामाथि हिलो च्यापेर जिन्दुपाल्छ ह्यान त्यान यसो त्यसो मूर्ति चोरदेखि भाइ महाराजदेखिबाट सारा कुरा जुन जस्टिफाइड भएको छैनन्। आज यत्रो 18-20 वर्ष आफूहरूकै शासन सत्ता भयो, खै त त्यस्तो चिज हो भने प्रधानमन्त्री भएर कार्यकारी राजालाई साइड लाएर बसेको बेलामा किन जस्टिफाइड गर्न नसक्या त? आज त्यही कुरा गर्नुहुन्छ। त्यो पनि जनतालाई अपाच्य किसिमको बोल्यो प्रचण्डले, आफ्नो हाइट घटायो आफ्नो चाहिँ नि भन्ने कुराहरू चाहिँ पनि जनमानसमा चर्चा समीक्षा सुनिन्छ। अब यति हुँदाहुँदै फेरि गएर के त भन्दाखेरिमा अब राजाको पुतला दहन गरिदियो उसको चाहिँ। अब के त भन्दा हेटौडामा चाहिँ नि एकजना राप्रपाका सांसद दीपकजी हुनुहुन्छ, उहाँकै चाहिँ रोबरमा चाहिँ नि होइन प्रचण्डको पुतला दहन त्यहाँ गरे होइन।
त्यस्तै गरेर चाहिँ नि उहाँ चाहिँ नेपालगञ्जमा पनि प्रचण्डको र चाहिँ गृहमन्त्रीको पुतला दाहन त्यहाँ गरे देखियो। अब काउन्टरमा चाहिँ नि के त भन्दाखेरि अब चाहिँ नि कम्ब्याट ड्रेसमा चाहिँ नि एउटा पुरानो लडाकुले चाहिँ नि हाम्रा महान नेता प्रचण्डलाई यसो उसो गर्यो भनेर चाहिँ नि ज्ञानेन्द्रको पुतला चाहिँ नि राजा ज्ञानेन्द्रको पुतला दहन गरेर त्यो त्यहाँ थुकेर त्यस्तो किसिमको एउटा अलि होइन अलि चाहिँ नि अशोभनीय तरिकाको चाहिँ नि प्रस्तुति त्यहाँ देखियो। यसरी चाहिँ नि यो नेग्लिजेन्सीमा उत्रिरहेको अवस्था छ। अब प्रचण्ड उता चाहिँ नि राजालाई आरोपमा उत्रेको अवस्थाले उनका मान्छेहरूमा मनोबल बढेर यहाँसम्म पुगे। अब कोही त घाँटी नै गिणेर चाहिँ के राजाको अब गिणिन्छन् भन्नेसम्म पनि प्रस्तुत भए। अब त्यहाँबाट चाहिँ अब यसो गर्ने बेलामा प्रचण्डका अहिले चाहिँ नि कति कुराहरू बाहिर देखिन्छ भने इभन उहाँको श्रीमती अल्जाइमरको रोग भएर धेरै लामो समयसम्म चाहिँ दुःख पाएर चाहिँ एउटा चाहिँ बिर्सिने क्षमता, मान्छे चिन्न नसक्ने त्यस्तो किसिमको भएर एउटा दर्दनाक स्थिति भएर स्वर्गीय भएको मान्छेप्रति चार्ज लगाछन् प्रचण्डको खेल भनेर मिडियामा आउँछ। त्यस्तो गराएको भने अब उता के आउँछ, छोरालाई पनि त्यो एउटा चाहिँ नि उसको मृत्युको कुरा चाहिँ नि अब के कसरी हो के हो सन्दिग्ध छ भन्ने त थियो नै, त्यो पनि चाहिँ नि बाउतिर नै सोझाएर चाहिँ क्वेसन मतलब चाहिँ त्यो गर्दा देख्यो मिडियामा आएको कुरा। त्यस पछाडि गएर बुहारीप्रतिको चाहिँ के अरे मतलब प्रचण्डको चाहिँ के अरे गलत किसिमको चाहिँ नि एउटा त्यो खालको चाहिँ नि त्यस्तो त्यस्तो विश्वास नगर्न सकिने खालका चार्जहरू आज लालाई उता एकले अर्कालाई चाहिने चार्जहरू लगालगाई गर्ने बेलामा भए नभएका कति कुराहरू आएर उठेर आए। अब चाहिने विदेशमा चाहिने छोरीहरू नातिनीहरूको नाममा दुईवटा घर बनाएको कुरा छ, त्यहाँ आछन् चार्जमा 41 अरब रुपियाँ चाहिँ नि दुबईमा छन् भन्ने कुराहरू आछ प्रचण्डजीकै। एकले अर्कोमाथि हिलो छ्यापाछ्याप गर्दा कहाँ पुगिने हो यस्तो घटिया स्थितिमा। अब उता सरकारको रवैया उता चाहिँ नि के त भन्दाखेरि राजा ज्ञानेन्द्रको पुतला जलाउने मान्छेमाथि त कुनै चाहिँ कुनै किसिमको के अरे माथि कुनै किसिमको एक्सन नभएको, के अरे प्रचण्डको पुतला दहन गर्ने माथि चाहिँ नि होइन पक्राउ परेको भन्ने कुरा आयो। भन्दाखेरिमा अब राजाको सरकारको पनि यस्ता केसमा यस्ता किसिमका व्यवहारले कता इङ्गित गर्छ, काम गरेको समाजले डाइजेस्ट गर्ने खालको यो ठिक छ, यो तरिकाले हिँड्या छ भनेर कमसेकम राज्यले त निष्पक्ष ढङ्गको एउटा चाहिँ नि सन्तुलित ढङ्गको व्यवहार दिनुपर्ने हो नि, यो यस्तो खालको पनि किन गरेको छ भन्ने कुरा पनि आउँछ। अब यस्तो किसिमको अवस्थामा जाँदै गर्दाखेरि कहाँ पुगिने हो, कहाँ लग्न खोजिएको छ होइन? सबैले आत्मसात गरेर आफ्नो आफै नाङ्गिने, देशलाई नङ्गाउने, जनतालाई नङ्गाउने, देश र जनताको पनि स्वाभिमान गिर्ने खालका काम गरेर भाइ फुटे गँवार लुटे बाहिरका छिमेकीहरूले चाहिँ के अरे अब चाहिँ त्यसमा खेल्न सक्ने स्थिति आउँछ। अहिले भर्खरै जुन आइराखेका छन् नि, अब यसै हामी समाप्तै हुने हो भनेपछिलाई बचाओ ल, हामी यो त्याग गर्ने कुर्बानी गर्ने त अब तिमीहरूको निम्ति हो भन्ने गुहार इन्डियासित मागिएको छ भन्ने कुरो जुन आइरहेछ, त्यो पनि त अब देश र जनताको निम्ति त त्यो त हितमा छैन। भोलि आफ्नो स्वार्थको निम्तिमा खेल्न पायो भने उसलाई त के छ र, खेल्देला। अनि त हाम्रो गुम्ने चिज गुम्ने, हाम्रो चाहिँ स्वाभिमानमा आँच आउने, हाम्रो चाहिँ होइन हामीलाई नेपाल र नेपालीलाई दाग लाग्ने कुरा हुन जान्छ नि, त्यो चिज भोलि सुधार्न कति गाह्रो हुन्छ। यो सब चिज कुराहरू चाहिँ नि अत्यन्तै दर्दनाक, अत्यन्तै पीडादायक जनतालाई वास्तवमा चाहिँ तटस्थ तरिकाले देशको निम्तिमा अब सोचेर चाहिँ नि अब साध्य छैन। देशको निम्तिमा सोच्ने मान्छेहरूको लागि अति दर्द भएको छ यो कुराहरू। किनभनेदेखि अब खेल्नेले खेल खेलेर मात्र त भएन नि, आफ्नो निम्तिमा आफ्नो चाहिँ मतलब चाहिँ नि अभिष्टको निम्तिमा देश र चाहिँ नि जनतालाई चाहिँ दाउमा लगाएर चाहिँ जस्तो पनि खेल खेल्न हुन्छ र त्यो किसिमले गएको देखिन्छ, सुधारतर्फ गएको देखिन्न, करेक्सनतर्फ गएको देखिन्न। जनताको त त्यो हो नि, चाहे जसले सत्ता सञ्चालन गरोस्, देशलाई चाहिँ निकास दियोस्, राम्रो तरिकाले सञ्चालन गरोस्। अब यी कुराहरू चाहिँ नि जुन चाहिँ नि अनियमिततातर्फ गएका सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार, भ्रष्टाचार उन्मुख भएर चल्न चलाउनाले नै यो किसिमको अवस्थामा पुगेको हो भन्ने कुरामा सबै कन्भेन्ट छ। अब यसमा सुधार कताबाट जान सकिन्छ? यी कुराहरूमा अलि बढ्ता चाहिँ नि जनआक्रोश बढेर गयो, चार्जहरू आए, देशी विदेशी शक्ति छिमेकीहरूले समेत हामीलाई क्वेसन उठाउन थाले, हामीलाई असहयोगतर्फ गए भनेर अलिकति लज्जा बोध गरेर त्यतातिर रिथिङ्क गरेर सहमति गरेर जाने प्रयासतर्फ चाहिँ चेत आउँदैन सत्ता सञ्चालकहरूलाई। विशेष गरेर मेन त सत्ता सञ्चालकै हो नि। यस्तो हिलो छापाछाप गर्दै जाने क्रममा प्रचण्डजीलाई यस्तो किसिमको चाहिँ नि घटिया घटिया चाहिँ नि ऊ पनि लगाएको देखियो। न गाँजा सुध्रिएर गुन्द्रुक बन्छ, न जाँड सुध्रिएर मुही बन्छ, न त तपाईँ सुध्रिएर चाहिँ के अरे मान्छे बन्नुहुन्छ। प्रचण्डलाई त जनावर अथवा जन्तु अथवा चाहिँ नि अब नरसंहारकारी तर्फ सङ्केत गरे त होला नि, 17,000 मारेको मान्छे के सुध्रेला? यस्तो सम्मको चाहिँ अहिले अब अलिअलि गति लिन थाले प्रचण्डले, अलिकति करेक्सनका कुरातिर देशको लागि निकास अलिकति राहत गर्नेतिर सोच्छन् कि भन्ने बेलामा अब चाहिँ उत्रेर चाहिँ अर्कालाई प्रहार गर्ने बेलामा आफूमाथि यस्ता चार्जहरू, यस्ता चाहिँ प्रहारहरू सुन्नमा आउँछ। यो चाहिँ नि जनताको आकाङ्क्षा इच्छा पलाएकोमा ठोक्रा भएको महसुस भएको छ। अब यो लडाइँमा विशेष गरेर सत्ता सञ्चालकहरूको प्रतिको आक्रोशले चुलिएको हो भन्दै मैले आइरहेको छु। यथार्थ त्यही हो। त्यहाँ चुलिँदै जाने अवस्था पनि देखिन्छ। दुर्गा प्रसाईजी त्यो अभियानको चाहिँ नि एक किसिमले भनौँ न अगुवा हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भनेदेखि अमेरिकाबाट, दुबईबाट लाखौँ मान्छेहरू आउँदैछन् रे यो आन्दोलनमा सरिक हुनको निम्तिमा। अब हामी भ्यालीलाई कब्जा गर्छौँ, रिङ रोड पुरा घेर्छौँ। यो आन्दोलनले चाहिँ नि अब के त भने नतिजामुखी नभएर हामी बिसाउँदैनौँ। अब किनभनेदेखि यो के हो, के का लागि यो आन्दोलन हो भनेदेखि यो कसैको विरुद्धमा नभएर भ्रष्टाचार, तस्कर, माफियाहरूका विरुद्ध, माडेहरू विशेष गरेर यहाँ चाहिँ देश लुटेर लगेर बाहिर थुपार्ने होइन, तस्कर, माफिया, भ्रष्टहरूको विरुद्धमा यो आन्दोलन हो। त्यो सुधार नभएसम्म हामी चाहिँ मतलब चाहिँ नि यसमा विश्राम लिँदैनौँ, नतिजा लिएर छाड्छौँ अगाडि। त्यो गर्नुको लागि यो चाहिँ नि व्यवस्था, यो जो सञ्चालकहरू छन्, यो जसरी चलाएको छ नि, यसमा चेन्ज नल्याइकन यो चाहिँ नि सुधार हुँदैन। हामी त्यो चाहिँ नि चेन्ज ल्याएर छोड्छौँ भन्ने टाइपको यति आक्रोशित अभिव्यक्तिहरू उहाँको बाट चाहिँ दुर्गा प्रसाईजीले व्यक्त गरिरहनु भएको छ। अब हिजो मात्रै एउटा अब धमिलो पानीमा माछा मार्ने भने जस्तै यस्तै चाहिँ नि वातावरण चाहिँ नि दूषित भए बेलामा, हलचल भइरहेको बेलामा फेरि चाहिँ नि गलत क्रियाकलापहरू अगाडि आउँदा रहेछन्। त्यसमा ती गलत गर्नेहरूलाई चाहिँ नि वातावरण मिल्दो रहेछ भन्ने केले देखाउँछ भने हिजै आइजिपी नयाँ नियुक्त भएका, अब हिजै चाहिँ नि 25 करोड बेसी रकम ट्रकमा ओसार पसार गरेर टोखा झोर कहाँ पक्राउ परेको र त्यहाँदेखि ती चालक पनि पक्राउ परेको भन्ने कुरो आएको छ। जुन अब यसमा अब नयाँ आइजिपीले अथवा प्रशासनले, पुलिसले, सत्ताले, सरकारले यसलाई चाहिँ नि कसरी, त्यो अहिले त भरिया पक्रिया छ। अब सम्बन्धित चाहिँ नि जो यसको चाहिँ नि अनर हो, उसलाई पक्राउ गरेर नतिजामा लग्न सक्ने नसक्ने क्वेसन मेन त्यहाँ छ। त्यो गर्यो भनेपछि अगाडि नियन्त्रण हुने कुरा आउँछ। त्यो गरेन भनेदेखि त आउँदैन। उही के हुन थाल्छ भन्दाखेरिमा मान्छेको आशंका, हिजोका विगतमा पनि यस्ता कुरा सुनिन्थे, पक्राउ भयो के त भन्दाखेरि सुन यति किलो यति, तर पछि चाहिँ नि छानबिनकै क्रममा जाँदा त पछि त पित्तल पो ठहर्छ भने जस्तै अलिकति कुरा यो हिजोको नोटमा पनि कता कता त आइ पनि हाल्या छ कि के रे, त्यो नोट त चाहिँ के अरे उता उ गर्नुको निम्तिमा के अरे यो सुटिङको लागि नक्कली नोट पो लग्न लागेको अवस्थाको कुरा रहेछ भन्ने टाइपको कुरा पनि परिभाषित हुँदैछ यी, होइन? उहाँ चाहिँ नि सक्कली नोट भनेर डलरहरू विशेष त चाइनातिर लग्न लागेको कुरा छ भन्ने चाहिँ आइराखेको छ। अब परिभाषित त्यसरी गरिँदैछ। अब भोलि चुलिँदै लग्ने र सबै मिल्ने त्यतै लग्ने अनि नक्कली ठहराउनेतिर जान पनि सक्छ। त्यस कारणले यो च्यालेन्जिङ छ अहिलेको प्रशासनलाई, अहिले मात्रै आएका आइजिपी माथि यो चाहिँ नि च्यालेन्जिङ कुरा उठाएको समाजमा पाएँ मैले र चाहिँ नि म पनि त्यसमा सहमत छु। भित्र पुगेर इन्भेस्टिगेसन गरेर यदि नियन्त्रण रोकथामका यस्ता विकृतिहरू हटाउने हो भने यस्तो अनरलाई चाहिँ काहीँ पानी मुनि गएर पनि पत्ता लाएर पक्रेर को जो होला त्यसलाई चाहिँ नि कारवाहीको भागीदार गराउनु पर्ने अति आवश्यक छ। परिस्थितिलाई अवलोकन गर्दा, राम्रोसँग समीक्षा गर्दा, आत्मसमीक्षा गर्दाखेरि, सबै समीक्षा गर्दाखेरि के देखिन्छ भनेदेखि यो चान्चुने कुरा छैन। जनआक्रोश चुल्लिएको अवस्था देखिन्छ। यो घरभित्रै हामी मिल्छौँ र चाहिँ नि दबाइहाल्छौँ र यिनलाई जस्ता त्यस्तै तरिकाले चाहिँ हामीले फेरि चलाएर अगाडि गइरहन्छौँ भन्ने सोच मलाई लाग्छ त्यो त्यति चाहिँ सफल हुने मैले देख्दैन। किन देख्दैन त भन्दाखेरिमा यो घरभित्रको मात्रै कुरा भएको भए त त्यही पनि अब यहाँ त घरभित्र पनि घरभित्रको द्वन्द्व त छँदैछ। एक पक्षले अब भनौँ न बरु योभन्दा बेटरमेन्ट राजतन्त्र प्लस प्रजातन्त्रको चाहिँ नि कन्सेप्टतर्फ नै ठिक छ, त्यहाँबाट लगाम हुनसक्छ भनेर आक्रोशित आन्दोलित भएको अवस्था त एउटा छँदैछ। त्यसमाथि गएर अब हेर्ने हामीले भनेको के हो भन्दाखेरि अब चाहिँ नि हाम्रो चाहिँ नि आर्मीलाई गृहमन्त्रीले चाहिँ नि गएर चाहिँ नि प्रस्ताव के राखेको भने लौ तपाईँहरूले चाहिँ त्यो अब यसमा गर्नु पर्यो भनेर प्रस्ताव गर्ने बेलामा अब आर्मीबाट चाहिँ नि के जवाफ आएको कुरा, गृहमन्त्रीलाई के जवाब दिएको कुरा आयो भनेपछि हामी त सरकारका आर्मी होइनौँ, हामी देशका आर्मी हौँ। अब चाहिँ नि जनताको के चाहना हुन्छ जनतातर्फ हामी उभिन्छौँ, सरकारको निर्देशन अनुसार हामी मुभ गर्दैनौँ भन्ने कुरा आयो, भन्ने मिडियामा आयो एउटा पाटो। अर्कोतर्फ अब वैदेशिक कुरा त अब छँदै पो छन्, सहयोगै रोकिएका कुराहरू विचलन गर्यो भनेर आलोचना अब के अरे चार्ज लगाएर त्यो त छँदैछ। अब यसै गरेर अब अस्ति 9 जना मान्छे चाहिँ हत्कडी नेलमा अमेरिकाबाट आएको कुरा छ, नेपाली नागरिकहरू फेरि दुईवटा पनि पठाइयो भन्ने छ। अब अरू यो क्रम बढोत्तरीमा जाँदै गर्ने, अब त्यो सम्हाल्न पनि धौनी खालको। अब यस्तै गरेर जाँदाखेरिमा अब चाहिँ नि भनौँ न अब चाहिँ नि एउटा खाडीतर्फ काम गर्न गएका मान्छेहरू आएबाट रेमिट्यान्स यत्रो आउने रहेछ, त्यसले चलेको छ भन्ने छ। त्यहाँका पनि चाहिँ सबै त पक्षहरूबाट एउटा चाहिँ नि आन्दोलित गराएर उनीहरू पनि अब जस्तो अहिले 1-1.5 लाख अमेरिका र दुबईबाट आउँदैछन् भने जस्तै दुर्गाजीले जुन भन्नुभयो त्यस्तै गरेर अरू पनि आएर यो किसिमकोमा चाहिँ घात हुने, यो चाहिँ कुन कुन रेमिट्यान्समा पनि त्यो घात हुने, सम्हाल्न नसक्ने स्थिति आउँदैछ। अब अर्को पाटो उता चाहिँ नि के अरे गएर चाहिँ नि इन्डियाका कुरा गरौँ। इन्डियाले अहिले चाहिँ नि इन्डियाले सामाजिक सञ्जाल मिडियाहरूमा वैचारिक कुराहरूबाट अथवा मिडियाहरूबाट यो कुराहरू ल्याइराखेको छ। के अरे करिब करिब चाहिँ नि करिब करिब हिजो हामीले चाहिँ नि सपोर्ट र साथ दिएर माओवादीलाई सक्सेस पनि बनाएको हो। अब राजालाई पनि विस्थापित गर्नेमा पनि हाम्रो चाहिँ नि सपोर्ट समर्थन सामान्यतया रहेको थियो। तर अहिले आएर जनता जता छन् उतै उभिने हो इन्डिया त। त्यस कारणले जनता चाहिँ अब ले अब अहिलेको गरेको गतिविधि दलहरूले चलाएको कुरामाथि असन्तुष्टि व्यक्त गरेर अर्कोतिर चुलिन्छन् भने हाम्रो समर्थन त्यतै रहन्छ भनेर चाहिँ नि आइराखेका छन् कुराहरू। भनेदेखि यहाँभित्रबाट मात्रै एउटा तब्का तल हामी ठुल्ठुला छौँ, मिलिजान्छौँ, मिलेर यिनलाई ठिक पारिहाल्छौँ भन्ने र सल्टिने स्थिति कतै छैन। त्यसो भएर बहुत संवेदनशील भएर सत्ता सञ्चालकले विशेष गरेर गलत गलत बोल्ने विचारको कुरा राखौँ, विचारले कुरा गरौँ, नाङ्गेझार बनाएर चाहिँ अपशब्दहरू प्रयोग गरेर अगुवाहरूले बोल्दै जाने हो भने हिमायतीहरू त के हुन्छ, पावरमा हिमायतीहरू नाङ्गेर चाहिँ नि उद्दण्डतातर्फ उत्रिन्छ। यसले समाजमा व्यथिति गर्छ। हुन्छ आलोचना जसले उतार्यो त्यसको हो, त्यो तल कार्यकर्ता जसले हिजो चाहिँ नि ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रको फोटोमा आगो लगाएर मतलब चाहिँ नि त्यो जलाएर त्यसले थुक्क थुक्क थुक्दै नाना भाँती भन्दै गरे, अथवा चाहिँ हिजो चाहिँ नि अर्को कार्यकर्ताले अब गिणिन्छन् राजाका टाउका भन्दै गरे, केले प्रचण्डजीले चाहिँ नि अलि कडा रूपको प्रस्तुति गर्दाखेरिमा उनीहरूमा मनोबल बढेर त्यतातिर गइराखेको छ होइन, गर्नुको पनि भाँती हुन्छ। त्यही चाहिँ नि पुतला जलाउनेको पनि एउटा चाहिँ नि सीमा हुन्छ। जलाएर पनि गर्ने प्रकृति बोल्ने अभिव्यक्तिहरूको पनि एउटा चाहिँ नि राजनीतिक भाषा हुन्छ।
होइन, त्यतातर्फ छैन। व्यक्तिगत गाली गलोचदेखिबाट थुक्क र थाक्क र यसो र त्यसो नङ्गा तालतिर गइरहेको छ। त्यसैले गर्दा सम्हालौँ, सम्लिम, अगाडिकाले पहिले सम्झिनुपर्छ र चाहिँ वैचारिक द्वन्द्व सङ्घर्ष त्यो त छ नि त, गर्न पाइयो, गर्ने हो, लोकतन्त्रको यो त अभ्यास त हुन्छ नि लोकतन्त्रमा। तर अति नाङ्गेझार भएर अति तल्लो स्तरमा गिरेर गर्दाखेरि समाज भितोलिन्छ। अब आफ्ना हिमायती पछाडिकाहरूमा अब त्यसको चाहिँ नि आक्रोश त्योभन्दा बढी जान्छ र चाहिँ नि गतिविधि चाहिँ नि मतलब चाहिँ नि अलि कस्तो भन्दाखेरि अलि सम्हाल्न नसकिने तर्फ उन्मुख हुन्छ, विकृति बढाउनेतर्फ उन्मुख हुन्छ। त्यही कारणले यसतर्फ अगुवाहरूले विशेष गरेर आफूलाई र आफ्ना पछाडिकालाई ठिक छ त, वैचारिक तरिकाको छलफल बहसमा चाहिँ नि अगाडि जानलाई त कसले किन गयो भन्ने छ र, तर चाहिँ नि एउटा चाहिँ नि तुच्छ ढङ्गको, निकृष्ट ढङ्गको हिलो छ्याप्ने मात्र तरिकाको भएर भएन। त्यसैलाई मैले सम्बोधन गरेर उही मैले एउटा उक्ति सम्झिन्छु क्या, यो के अरे के भन्छ भने ए भाषा बोली त उही हो नि, ए भन्ने मान्छेले बीलाई सोधेछ, बीको बाउ चाहिँ नि त्यहीँनिर नजिक उभिएको बेलामा एले बीलाई सोध्यो बाउतर्फ इङ्कित गरेर, यो के हो होइन भनेर सोध्यो। मतलब बीले एलाई सोध्यो यो के हो भनेर आफ्नो बाबुको चाहिँ नि टाउको देखाउँदै सोध्यो र चाहिँ नि यसले बीलाई सोधेपछि बीले के भन्यो भन्दाखेरि बीले त्यसलाई के भन्यो भनेपछि तेरो बाउको टाउको भन्यो भने कति नराम्रो सुन्यो। यदि बीले यो तिम्रो पिताजीको शिर हो भनेपछि कति राम्रो सुन्यो। कुरो त त्यही हो नि, पिताजीकै शिर हो, तेरो बाउको टाउको भन्दा के सुन्यो, यो तिम्रो पिताजीको शिर हो भन्दा कति सम्मानजनक तरिकाको भने जस्तै त्यही भाषा त्यही कुरामा त्यसैमा पनि धेरै नै रहस्य छ। त्यस तरिकाको एउटा चाहिँ बौद्धिक तरिकाको, बलात्मिक तरिकाको, आफ्नो इमेज नबिग्रिने तरिकाको प्रस्तुति गरेर गरौँ न वैचारिक सङ्घर्ष, वैचारिक कुराहरूमा, संवादमा, बहस पैरवी समाजमा, खेमा खेमामा, आफ्ना एजेन्डामा त्यो तरिकाले बौद्धिकता तरिका प्रस्तुत गरेर कुराहरू गरौँ। र भरेसके यति हुनुको बावजुद एकले अर्काको अस्तित्व सकारेर सहमति सहकार्य एक गरेर संवाद गरेर नै राउन्ड टेबल कन्फरेन्सबाट मैले भन्दै आएको छु, त्यतातिर उन्मुख भयौँ भने अप्रिय नतिजातिर नगएर एउटा चाहिँ नि सहमतिको नतिजा राम्रै हुन्छ र त्यतातिरबाट समाधान गर्न सकिएला। विकल्प भनेका त्यही हुन् दुईटा। एउटा विकल्प भनेको अहिले आक्रोशित भएर माग दाबी गरेर आइराखेका छन् राजा सहितको चाहिँ प्रजातन्त्रका कुराहरू जुन हिन्दू धर्म स्थापनाका, यो चाहिँ नि एउटा पाटो भयो। अर्को विकल्प भनेको यो किन माग भएको भनेदेखि सञ्चालक सत्ता सञ्चालकहरूबाट भएका व्यथिति विसङ्गति के अरे अनैतिक क्रियाकलाप, भ्रष्टाचार, यी कुराहरू बढी भयो भनेर आक्रोशित भएको। अब त्यसमा चाहिँ त्यतातिर सुधारको कुराहरू गरेर, चेन्जका कुराहरू गरेर, त्यहाँ पनि छ नि त चेन्जका कुराहरू। अहिले राष्ट्रिय सहमतिको सरकार अथवा केही सरकार चेन्जका कुरा छन्, यसमा पनि फेरि पनि उही अनुहार उही चाहिँ जला चार्जका थुप्रा लगाइरहेछन्, त्यसैप्रति सोचिएर कुराहरू आइराखेका छन्। त्योभन्दा विकल्पतिर गएर जनताको सेन्टिमेन्ट कसरी चाहिँ जित्न सकिन्छ? क्या कि विकल्पै छैनन् र एउटा मात्रै विकल्प हो र जसले चाहिँ बर्बाद गर्यो भन्ने आइरहेको छ जसका नाम, त्यहीलाई मात्रै चाहिँ अगाडि सारेर चाहिँ समाधान आउने सपना नदेखे हुन्छ, त्यो चिज टिक्दैन। त्यो एकछिनको लागि जबरजस्ती गरेर त भएकै छैन, जबरजस्ती चलिरहेको छ अहिले नचाहिने तरिकाले। के अरे द्वितीय झन्डैको सरकार बनाएर के त भन्दाखेरिमा यो एउटा चाहिँ नि यस्तो किसिमको परिपाटीको सरकार बनाएर दबाएर जान त सकिया छ त, टिकाउ हुन्छ। अहिले आएर चाहिँ 6-7 महिनामा चाहिँ यत्रा किसिमका कुरा आए, नफेरि नहुने स्थितिका कुरा आए, भोलि फेरि त्यही चिज त्यही त्यो व्हिल के अरे यो म्युजिकल चेयर भन्छ इन्डियाको उसले, त्यही तरिकाको उही मान्छेलाई उसैलाई त्यही मध्येमा ल्याएर राखेर समाधान हो र त्यो हुँदै होइन। चार्जका थुप्रा लगाएका छन्, सारा कुरा भइरहेका छन्, अनुहार उही चिज छ, आज चाहिँ त्यसैमा चाहिँ फेरि पनि टिकाउ हुँदैन। त्यस कारणले नयाँ चिज दिउँ न, विकल्पतिर दिउँ न, यही मित्रबाट पनि विकल्प यो भन्नेतिर जाउँ र आन्दोलित पक्षहरूलाई पनि उनीहरूलाई पनि उनको पनि चाहिँ सम्मान हुने गरेर उन राउन्ड टेबलबाट वार्ता गरेर यसरी जाने एउटा गति भएका विकृति यसरी सुझाउने एउटा यो तरिकाको निकास यसरी जाँदा नै छ, त्योभन्दा अर्को विकल्प छैन। आक्रोशित, उत्तेजित, आन्दोलित गराएर झगडा द्वन्द्व सिर्जना गरेर तेस्रो पक्षलाई बाहिरकोलाई खेल्ने वातावरण, आफू हेपिने वातावरण मात्रै सिर्जना गर्दा कसैको देशको त छैन छैन, जनताको पनि छैन, अझ भन्ने भने बढ्ता नेताकै छैन। नेता त अब त चाहिँ भन्नाले के त भन्दाखेरि जो जो चार्जमा अहिले चलाएका राज्य चलाएका मान्छेहरूको डाइजेस्ट गर्न नसकिने खालका चार्जहरू लाया जुन छ नि आइरहेछ नि, त्यसको सफाइ हुनुपर्छ। यदि त्यो सफाइ गर्न नसक्ने भनेपछि ती चार्जहरू कसरी चाहिँ मतलब चाहिँ राज्य दोहन भए हुन्, त्यो राज्य कोषमा कसरी आउँछ त्यहाँ सोध्नुपर्छ र सफाइ लिनुपर्छ। र त्यस्ता दोहोरिनन् भनेर नयाँ चेहरालाई अगाडि बढाएर जान्छौँ भनेर कमिटमेन्ट आयो भनेपछि अलिकति राहत होला, नत्र यो चुलिएर जान्छ, यो दिनदिनै बढेर जाने हो। यसको समाधान तत्काल एकछिन मिलोमतो चोचोमोचो मिलाएर हुनेवाला छैन। मेरो त यही चिन्तन हो, यसरी जानुपर्छ भन्ने हो, निकास निकालौँ भन्ने हो, देशवासी जनतालाई चाहिँ राहत कसरी हुन्छ त्यतातिर सोचौँ, सबैले हेक्का राखौँ भन्ने हो। अब आजलाई मेरो भनाइ यति राख्दै बिदा हुन्छु, फेरि भेटौँला। नमस्कार, म देवीराम खनाल।